मंसिर 4 मा हुने आम निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरूलाई मतदाता रिझाउन भ्याइ नभ्याइ छ, जसका कारण बिहानैदेखि साँझसम्म घरदैलो अभियानले तीव्रता पाएको छ। यसै क्रममा सोमबार भक्तपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार महेश बस्नेत तथा नेकपा एमालेबाटै प्रदेश सभा सदस्यका उम्मेद्वार किरण थापा स्थानीय नेता एवं कार्यकर्तासँगै सूर्यविनायक नगरपालिकाको वडा नम्बर 10 लगायत क्षेत्रमा मतदाताहरूसँग भेटघाटमा व्यस्त रहनुभयो। पछिल्लो समय मतदाताहरू पार्टी र नेताहरूसँग सकारात्मक छैनन् भन्ने आक्षेप लागिरहेका बेला ठाउँ ठाउँमा मतदाताहरूले खादा र मालाले स्वागत गरिरहँदा भने सबै नेताहरूप्रति मतदाता असन्तुष्ट छैनन्, नेताहरूको कामको पनि मूल्याङ्कन हुँदो रहेछ भन्ने आभास गरायो। घरदैलो अभियानमा जुट्नुभएका भक्तपुर क्षेत्र नम्बर 2 का नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार महेश बस्नेत घरदैलो कार्यक्रममा व्यस्त रहनुहुँदा मतदाताहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ भन्ने प्रसङ्गमा आफूले विगतमा राम्रो काम गरेकै कारण घरदैलो अभियानलाई छुट्याएको समयभन्दा पनि बढी समय खर्चिनु परेको छ। मतदाताहरूमा निकै उत्साह देखिएको छ। स्वतन्त्र उम्मेद्वारले आफ्नो क्षेत्रमा खासै प्रभाव नपार्ने बस्नेतको बुझाइ छ। आफ्नो क्षेत्रमा विकासले निकै फड्को मारेकाले पनि आफ्नो विजय सुनिश्चित भएको बस्नेतको दावी छ।
अब हामी चाहिँ घर दैलोमा जति हिँडेका छौँ त्यति नै जनताको उत्साह छ होइन। हाम्रो टोल नछुटोस्, हाम्रो घर नछुटोस् भनेर अब हामीले निर्धारण गरेको समयभन्दा पनि डबल तेबर समय चाहिँ घर दैलोमा जानु परिरहेछ हामी होइन। त्यसमा चाहिँ अब विगतमा हामीले गरेका राम्रो कामका लागि जनताले हामीलाई शुभकामना, आशीर्वाद, धन्यवाद दिन चाहने र नयाँ कामहरू पनि अब आशा हामीसँग नै भएको हुनाले नयाँ आफ्ना काम गर्नुपर्ने क्षेत्रहरू पनि देखाउने चाहना देखिन्छ। त्यो मनोविज्ञानका कारणले आज पनि हामीले 10 बजे सक्ने भनेर सुरु गरेर घर दैलो यहाँ 12 बजे पनि सक्न सकिरहेको छैन। यस निकै उत्साह देख्छु जनतामा म।
पछिल्लो समय स्वतन्त्र उम्मेद्वारको लहर चलिरहेको छ, यसले यहाँलाई कुनै चुनौती त्यस्तो देखिएको छ?
अब हामी कहाँ लौरो अभियानको उम्मेदवारले त सङ्घमा पनि प्रदेशमा पनि हामीलाई नै समर्थन गर्नुभयो होइन। अब लोकेन्द्र पोखरेलजीले बोल्दै भन्नुभयो कि हामी चाहिँ महेश दाईलाई लाठी प्रहार गरेर आएका थियौँ, जब यहाँ जनतासँग बुझ्यौँ, यहाँको विकास देख्यौँ, सबै हिसाबले अब लाठी प्रहार गर्ने होइन कि लाठी चाहिँ उहाँलाई नै टेको दिनुपर्ने रहेछ भन्ने सोच्यौँ भन्ने ढङ्गले उहाँका अभिव्यक्तिहरू आए होइन। त्यो बाहेक अब अन्य स्वतन्त्रहरूको त्यस्तो धेरै गतिविधि त म देख्दिनँ होइन। जनताको मनको कुरा भन्न त कसरी सकिन्छ र, तर पनि भक्तपुरमा हामीले जे गऱ्यौँ त्यसबाट मान्छे विकल्प खोज्ने मनस्थितिमा छ जस्तो म चाहिँ देख्दिनँ। त्यसो हुँदा स्वतन्त्रहरूको खास ठुलो प्रभाव हुँदैन कि हाम्रो क्षेत्रमा भन्ने लाग्छ।
विगतमा भन्दा अहिलेको यो निर्वाचनमा यहाँको एजेन्डा त्यस्तो कुनै फरक खालको छ, केही विशेष थप योजनाहरू?
विगतमा हामीले दुई खालका उम्मेदवार जिताएर पठाएका छौँ। एउटा नेमकिपा जसले चाहिँ नि सदनमा नियमापत्ति गर्ने बाहेक अरू केही नगर्ने र सदैव सदनभित्र विधेयकमा संशोधन हाल्ने, कुनै पनि विषयमा नियमापत्ति गर्ने र बजेटमा संशोधन गर्ने बाहेक अरू उहाँहरूको भूमिका रहेन। त्यस पछाडि कङ्ग्रेसबाट जितेर जानुभएका उम्मेदवारहरू त कति फितलो पठायौँ भने एक मिनटको शून्य समय पनि उहाँले सदुपयोग गरेको देखिएन होइन। त्यो कारणले भक्तपुरवासीले चाहिँ हाम्रा रियल मुद्दाहरूलाई चाहिँ उठाउने उम्मेदवार चाहियो भन्ने उहाँहरूको माग थियो। त्यसो हुँदाखेरि हामीले रियल मुद्दाहरूलाई चाहिँ सदनमा उठायौँ। अब हामीले के भनेका छौँ भने यहाँका सबै वडा वडामा बौद्धिक समाजको निर्माण गर्ने र ती बौद्धिक व्यक्तिहरूबाट एउटा संयोजनकारी भूमिका खेल्ने एउटा कमिटी निर्माण गर्ने र त्यसका आवाजहरूलाई बजेट निर्माण, नीति निर्माण, कानुन निर्माणमा लैजाने भनेका छौँ होइन। अनि जनताको यो निर्वाचनमा सँगसँगै आउने कुरा भनेको चाहिँ विकास निर्माण पनि हो। अब हामी सत्ताको नेतृत्व गर्ने हैसियत भएको पार्टी भएको कारणले स्वाभाविक ढङ्गले हाम्रो पहलमा विकास हुनु पनि पर्छ, भएको पनि छ र भक्तपुरका आधारभूत विकासहरू हामीले सक्यौँ। त्यो एडभान्स विकासको चरणमा हामी गयौँ भन्ने लाग्छ। त्यसो हुँदा अब भक्तपुर जनता चाहिँ सडक, ढल, खानेपानी माग्न छोडे। जस्तो अहिले जहाँ तपाईँ हामी इन्टरभ्यू लिइरहेका थियौँ, 5 वर्ष अगाडि यो बाटो भने त पुरै गोरेटो बाटो, पहिरो बाटो थियो भने आज पुरै कुनै नयाँ कोलोनीमा आएको जस्तो यहाँबाट फोन गर्ने मान्छेले म चाहिँ फलानु कोलोनीमा छु, कुन कोलोनी रहेछ यो भन्नुहुन्छ होइन। त्यो ढङ्गले विकास भएको छ। अब चाहिँ यहाँको जनताले चाहिँ के अरे अब सुरक्षाको कुरा गर्न थाले, होइन, समृद्धिको कुरा गर्न थाले, विकासको कुरा गर्न थाले, सरसफाइको कुरा गर्न थाले। त्यसमा त सिसी क्यामेरा माग हुन थालेको छ, सडक लाइटहरू माग हुन थालेको छ, पार्कहरू, खेल मैदानहरू, ज्येष्ठ नागरिकहरूको निमित्त आश्रम विश्राम स्थलहरू, त्यस पछाडि ज्ञान केन्द्रहरू, योग केन्द्रहरू, होइन, महिलाहरूको उद्यम घर, सिप केन्द्रहरू, रोजगारीका चाहिँ अवस्थाहरूमा चाहिँ परिवर्तन आओस् भन्ने चाहन्छन्। त्यसो हुँदा पर्यटनका पूर्वाधार, औद्योगिकरणका पूर्वाधार, यी कुराहरू चाहिँ अहिलेको जनताका मागहरू छन्। त्यसो हुँदाखेरि भक्तपुरको विकासले चाहिँ आधारभूत विकासको चरण चाहिँ पार गरेर एउटा एडभान्स विकासमा गयो भन्ने लाग्छ। त्यो कुरा पुरा गर्ने हिसाबले चाहिँ हामीले जनतालाई आश्वस्त बनाएका छौँ।
यहाँको जित सुनिश्चित भयो भने पहिलो प्राथमिकता कुन कुरालाई दिनुहुन्छ?
अब जित त लगभग हाम्रो सुनिश्चित हुने चरणमै छ। अब एउटा 5 वर्षमा आवधिक चुनाव गर्नुपर्ने भएको कारणले एउटा औपचारिकताको लागि मात्रै हामी हिँडिरहेका छौँ। र त्यस पछाडि हाम्रो प्रायोरिटी भनेको मैले अघि पनि भने, यहाँ तीन खालको मनोविज्ञान छ। एउटा काठ बस्ती छ, एउटा सम्पदा बस्ती छ, एउटा नयाँ बस्ती छ। त्यो तिनटै मनोबस्तीलाई मनोविज्ञानले बुझेर हामी काम गर्छौँ। र यहाँ अहिले पनि खानेपानीका समस्याहरू छन् कतिपय ठाउँहरूमा। पहिलो प्रायोरिटी हामीले खानेपानीतर्फलाई ध्यान दिएर अगाडि बढाउँछौँ भने दोस्रो चरणमा आधारभूत विकासका अन्य कुराहरू छन्, सडक र ढलका कुराहरू छन्, त्यसलाई हामी प्रायोरिटीमा राख्छौँ भने तेस्रो कुरा चाहिँ यहाँ हामीले सुरु गरेका ठुल्ठुला संरचना निर्माण गर्छौँ, जस्तो स्मार्ट सिटीको कुरा गर्छौँ, सुरु गर्छौँ, वीर स्थल बनाउने कुरामा हामी पहल गर्छौँ, मानवअङ्ग केन्द्र बनाउनमा पहल गर्छौँ, त्यस पछाडि क्यान्सर सेन्टर बनाउन हामी पहल गर्छौँ, होइन, सूर्यमाया धुलिखेल सडक खण्ड बनाउन हामी सहजीकरण गर्छौँ, कोटेश्वरमा अन्डरपास सडक निर्माणमा पहल गर्छौँ, प्राणी उद्यान केन्द्र बनाउने कुरामा पहल गर्छौँ, 5000 क्षमताको सभा हल बनाउने कुरा छ, एक एक सरकारी कार्यालय, सबै सरकारी कार्यालय एकै ठाउँ बनाउने कुरा छ, होइन। यी तमाम कुराहरू हामी पहल गर्छौँ। अहिले मैले भनेका एउटा चाहिँ नि विकासको एडभान्स कोर्सलाई पनि हामी सँगसँगै लैजान्छौँ र यो पाटो सँगसँगै लैजाँदा सदनभित्र राष्ट्रिय राजनीतिमा भक्तपुरका आवाजहरूलाई इन्डोर्स गर्ने कुरामा पनि हामी सँगसँगै अगाडि बढ्छौँ। अब जनताले भोट हालेर आफ्नो मताधिकारको सदुपयोग गर्ने र आफ्नो नेता मार्फत आफ्नो सार्वभौमसत्ता प्रयोग गर्ने व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो। त्यस भएको हुनाले तपाईँहरूले हामीले गरेका कामहरूलाई विगतमा हाम्रो व्यवहारसँग तुलना गर्नुहोस्, अन्य पार्टीका कुराहरू पनि त्यही ढङ्गले तुलना गर्नुहोस्। चुनावको बेलामा आएर जसले पनि मिठै बोल्छ, होइन, हामीले बोलेका प्रतिबद्धताहरू र विगतमा हामीले गरेका कामहरूलाई तपाईँले तुलना गर्नुभयो भने हामी ठिकै बेठिक भन्ने मूल्याङ्कनमा तपाईँ पुग्नुहुन्छ। र अन्य गठबन्धनका उम्मेदवारहरू पनि उनीहरूले जे बोलिरहेका छन्, विगत सत्ता पाउँदा उनीहरूले के गरे भन्ने कुरा चाहिँ तपाईँहरूले मसिनोसँग विश्लेषण गर्नुहोस्। त्यसो भइरहँदा त निश्चित रूपमा तपाईँहरूले भोट हामीलाई हाल्नुहुनेछ। त्यस पछाडि एकचोटि तपाईँले हामीलाई भोट हालेर जिताएपछि 5 वर्ष हामी चाहिँ तपाईँहरूलाई पूर्ण रूपले सहयोग गर्छौँ र हामीले अब हाम्रो बाँकी जीवन चाहिँ समाजको लागि र राष्ट्रको लागि सुम्पिसकेको हुनाले यो पाटोमा चाहिँ हामी बडो गम्भीरताका साथ ध्यान दिएर काम गर्छौँ।
यसै क्षेत्रका नेकपा एमालेबाट प्रदेश सभा सदस्यका उम्मेद्वार किरण थापाको पनि बस्नेतको जस्तै भनाइ छ। थापा भन्नुहुन्छ, घरदैलो अभियान चलिरहँदा मतदाताहरूले आफ्नो उम्मेदवारीलाई सहज रूपमा लिएका छन्। विगतमा पनि आफू जनप्रतिनिधि हुँदा ओडावासीको मात्र नभई सूर्यविनायक नगरपालिकावासीको भावना, चाहना, इच्छा बुझेर पूर्वाधारहरू तयार गरेका कारण आफ्नो योगदानलाई सम्झेर मतदाताहरूले सहज रूपमा लिएका छन्, मत दिने बाचा गरेका छन्। आफूलाई यस क्षेत्रका मतदाताहरूले अनुभवी र नागरिकका मन जितेर काम गर्ने नेताका रूपमा चिनेकाले व्यापक रूपमा सूर्य चिन्हमा मतदाताले भोट खसाल्ने थापाको ठम्याइ छ।
अहिले हामी चुनावी सरगर्मी एकदम चरणमा हामी पुगेका छौँ र अहिले हाम्रो चाहिँ घर दैलो अभियान पनि सुरु भएको छ। प्रत्येकको चाहिँ हामी गाउँ टोल र घर घरमा चाहिँ हामी मत माग्नको लागि हामी गएका छौँ र अहिले जुन मेरो उम्मेदवारी छ, यो मेरो उम्मेदवारीलाई जनताले सहज रूपमा लिनुभएको छ। किनभने म विगतमा पनि जनप्रतिनिधि भएर मैले जनताको सेवा गरिसकेको र मैले चाहिँ नि मेरो वडामा म सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को 2074 सालको स्थानीय तहको निर्वाचनमा म वडा अध्यक्ष भएर जुन मैले मेरो वडामा विकास निर्माणका कामहरू गरेँ, जनताको भावना, चाहना, इच्छा बुझेर मैले चाहिँ नि पूर्वाधारहरू तयार गरेँ। त्यसकारण पनि अहिले चाहिँ नि मेरो वडालाई मैले 5 वर्ष गरेको योगदानको कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ नि मतदाताहरूले मलाई सहज रूपले हेर्नुभएको छ र उहाँहरूले चाहिँ नि मलाई मत दिने वचन पनि दिनुभएको छ।
भनेपछि यहाँको उम्मेदवारीबाट मतदाताहरू पनि सन्तुष्ट हुनुहुन्छ विगतमा गरेका कामहरूबाट?
एकदमै मेरो उम्मेदवारी र जुन मेरो क्षेत्रका सम्पूर्ण मतदाताहरूले चाहिँ नि अबको चाहिँ नि यो पालिको ले हामीले चाहिँ नि मत चाहिँ नि किरण थापालाई दिनुपर्छ र सूर्य चिन्हमा छाप लगाउनुपर्छ र हामीले जसरी चाहिँ नि वडा नम्बर 8 मा विकास निर्माण भएको छ, अबको चाहिँ नि दिनमा यो चाहिँ नि सूर्यविनायक नगरपालिकाभरि नै यसै गरी चाहिँ विकास निर्माण हुन्छ र अधुरा योजनाहरूलाई पुरा गर्न सक्ने भनेको चाहिँ नि अनुभवी र जनताको भावना बुझेर काम गर्ने भनेको किरण थापा नै हो। त्यसकारण पनि हामीले यसपालि सूर्य चिन्हमा छाप लगाउनुपर्छ भन्ने कुरा व्यापक चाहिँ जनताहरूको चाहिँ चाहना पनि छ।
भनेपछि अरू उम्मेदवारहरू जस्तो यहाँले चाहिँ मतदाता रिझाउनु परेन भन्दा हुन्छ।
एकदमै कस्तो हुन्छ भने अरू उम्मेदवार र ममा अलिकति फरक छ। किनभने पहिलो कुरा त म अहिले पहिल्यै जनप्रतिनिधि भएर म काम गरिसकेको, जनताको चाहना, इच्छा, भावना बुझेर काम गरिसकेको। अर्को कुरा म विभिन्न सामाजिक सङ्घ संस्थामा म आबद्ध भएर एउटा सामाजिक सेवाको रूपमा मैले यो राजनीतिलाई लिएको छु। दोस्रो कुरा चाहिँ नि म अहिले सूर्यविनायक उद्योग वाणिज्य सङ्घको अध्यक्ष, म उद्योगी व्यवसायहरूको पनि मैले अहिले प्रतिनिधित्व गरेर चाहिँ नि मेरो उम्मेदवारी रहेको छ र मलाई नेकपा एमालेका शुभचिन्तक नेता कार्यकर्ताहरूले त भोट दिनु नै हुन्छ। त्यसका अलावा जस्तो म विभिन्न सङ्घ संस्थामा आबद्ध भएको कारणले गर्दाखेरि सामाजिक व्यक्तित्वहरूले पनि मलाई भोट हाल्नुहुनेछ। यहाँको चाहिँ उद्योगी व्यवसायहरूको प्रतिनिधित्व गरेको हुनाले उद्योगी व्यवसायहरूले पनि मलाई सहयोग गर्नुहुन्छ र म नेपाल टाइकन्डो सङ्घ बागमती प्रदेशको कोषाध्यक्ष पनि हो र म यो खेल र खेलाडीको विकास गर्नुपर्छ भन्ने सन्दर्भमा विगत नगरपालिकामा बसेर त्यो क्षेत्रमा रहेर मैले काम गर्दै आइराखेको कारणले गर्दा र म आफै पनि एउटा खेल क्षेत्रबाट आएको कारणले गर्दाखेरि खेलाडीहरूले पनि यसपालि हाम्रो पार्टी हामी नहेर्ने, नेकपा एमालेको सूर्य चिन्हमा छाप लगाउने र किरण थापालाई जिताउने भनेर लाग्नुभएको छ। त्यसकारण अरूभन्दा म चाहिँ सहज रूपले चाहिँ चुनाव पनि म जित्छु।
यहाँको आफ्नो घोषणापत्रमा अरू उम्मेदवारहरूको भन्दा त्यस्तो प्रभाव पार्ने खालको केही छ मतदातालाई एजेन्डाहरू?
मेरो आफ्नो पहिलो कुरा त पार्टीको घोषणापत्र नै अरू पार्टीको भन्दा हाम्रो चाहिँ राम्रो छ र यसलाई चाहिँ सबै कुरालाई चाहिँ समेटेर घोषणापत्र तयार गरेको छ भनेदेखि अब मेरो चाहिँ जुन मैले तयार गरेको घोषणापत्रमा पनि अरू उम्मेदवारभन्दा चाहिँ नि जुन मैले चाहिँ नि म जनप्रतिनिधि भएर गरेको कामको अनुभव र यहाँका गरेका विकास निर्माणका कामहरू र यहाँ चाहिँ नि शिक्षा, स्वास्थ्य लगायत हरेक क्षेत्रमा लाई समेटेर चाहिँ नि हामीले घोषणापत्र तयार गरेका छौँ। कृषिलाई चाहिँ नि फोकस दिएका छौँ। त्यसै गरी चाहिँ नि तपाईँको चाहिँ नि हामीले चाहिँ नि युवा रोजगारको लागि चाहिँ नि स्वरोजगारको चाहिँ नि लागि पनि हामीले हाम्रो घोषणापत्रमा हामीले तयार गरेका छौँ। यो कारणले गर्दाखेरि अरूको भन्दा हामीले चाहिँ नि घोषणापत्र राम्रो, यहाँको भावना बुझेर, यहाँको चाहिँ नि चाहना बुझेर, यहाँका कुन कुन कुरालाई चाहिँ नि समेट्दा ठिक हुन्छ भन्ने कुरा हामीले घोषणापत्रमा तयार गरेका छौँ र त्यही घोषणापत्र अनुसार हामी निर्वाचित भएर गइसकेपछि अक्षरश पालना गरेर त्यो घोषणापत्रमा उल्लेख भएका कामहरू हामी गर्नेछौँ।
यहाँको आफ्नो विजय सुनिश्चित भएपछि पहिलो प्राथमिकता चाहिँ म यो कुरालाई दिन्छु भन्ने त्यस्तो केही?
म पहिलो प्राथमिकता म चाहिँ नि यहाँका अधुरा योजनाहरूलाई पुरा गर्न लाग्नेछु। दोस्रो कुरा चाहिँ नि जस्तो अहिले बालकोट जहाँ चाहिँ एकदम खानेपानीको चरम अभाव छ, त्यहाँ बालकोटलाई चाहिँ खानेपानी व्यवस्थित गर्नको लागि मेरो चाहिँ पहिलो कदम हुनेछ। मेलम्ची खानेपानी आयोजनाबाट चाहिँ नि हाम्रो नगरपालिकाको वडा नम्बर 6 मा ट्याङ्की बनिसकेको छ, त्यहाँसम्म पाइप पानी पनि खसिसकेको छ। त्यो पानीलाई चाहिँ नि व्यवस्थापन गर्ने र जहाँ जहाँ चाहिँ खानेपानीको चरम अभाव छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ म दोस्रो चाहिँ मेरो चाहिँ प्राथमिकता हुनेछ। र अर्को कुरा चाहिँ नि शिक्षा, स्वास्थ्य, महिला विकास, ज्येष्ठ नागरिकहरूलाई को सम्मान र त्यसै गरी चाहिँ तपाईँको चाहिँ नि युवाहरूलाई चाहिँ रोजगार मेरो प्राथमिकतामा रहनेछ र त्यसै अनुरूप चाहिँ म 1 2 3 गरेर चाहिँ सबैलाई चाहिँ प्राथमिकीकरणमा राखेर म काम गर्नेछु।
भनेपछि अरू क्षेत्रमा जस्तो यहाँको निर्वाचन क्षेत्रमा चाहिँ अरू प्रतिस्पर्धीहरूसँग कुनै चुनौती छैन?
अहिले मेरो प्रतिस्पर्धी गठबन्धनका उम्मेदवारहरू हुनुहुन्छ, तर उहाँसँग मेरो कुनै पनि प्रतिस्पर्धा हुँदैन, म उहाँहरूभन्दा धेरै माथि छु। अहिले नेकपा एमाले को म चाहिँ नि भक्तपुर क्षेत्र नम्बर 2 कबाट सूर्य चिन्ह लिएर प्रदेश सभाको उम्मेदवार उठेको छु। म सम्पूर्ण मतदाताहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँको विकासको लागि, समृद्ध सूर्यविनायक नगरपालिका बनाउनको लागि र यहाँ शिक्षा र स्वास्थ्यलाई अगाडि बढाउनको लागि र युवाहरूलाई रोजगारी दिलाउनको लागि र त्यसै गरी महिलाहरूलाई चाहिँ सशक्तिकरण र स्वरोजगार सिर्जना गर्नको लागि पनि यहाँहरूले चाहिँ सम्पूर्णले यसपालि नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसो त गठबन्धनका उम्मेद्वारहरू पनि मतदाता रिझाउन व्यस्त छन्। यसै क्षेत्रका गठबन्धनबाट नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य उम्मेद्वार दुर्लभ थापा र गठबन्धनबाटै नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य उम्मेद्वार विष्णुराज कार्की नेता तथा कार्यकर्ताहरूसँगै मतदाताहरूसँग भोट माग्न व्यस्त देखिनुभयो। नेकपा एमालेका उम्मेद्वारहरू जस्तै गठबन्धनका उम्मेद्वारहरू पनि मतदाताहरूले आफ्नो पक्षमा मत दिनेमा विश्वस्त रहेका छन्। विगतमा 2/3 बहुमत पाएको कम्युनिस्ट एमाले सरकारले देशको लागि कुनै निकास दिन नसकेको, 5 वर्षको जिम्मेवारी टिकाउन नसकेकै कारण अब काङ्ग्रेसलाई नागरिकले छान्नेछन्। त्यसमा पनि नयाँ अनुहारलाई विशेष प्राथमिकता राख्ने अपेक्षाका साथ भक्तपुर क्षेत्र नम्बर 2 गठबन्धनबाट नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य उम्मेद्वार दुर्लभ थापा।
अब मतदाताहरू उत्साहित हुनुहुन्छ। हामी घर घरमा पुगेका छौँ, टोल टोलमा, वडा वडा, गाउँ गाउँमा घुमिरहेको अवस्था छ। मतदाताहरू उत्साहित छन्। विगतमा 2/3 बहुमत दिएको कम्युनिस्टको सरकार, विशेष गरी एमालेको सरकारले देशको लागि कुनै निकास दिन सकेन, 5 वर्षको लागि दिएको म्यान्डेट टिकाउन सकेन। अब नेकपा एमाले भोट नदिने, अब तपाईँहरू काङ्ग्रेसको त्यसमा पनि नयाँ उम्मेदवारहरू हुनुहुन्छ विष्णुराज कार्की र दुर्लभ थापा, उहाँहरू अति उत्साहित हुनुहुन्छ र हामी मत माग्ने सिलसिलामा विकास निर्माणका प्रक्रियाहरूसँग जोडिने कुराहरू आइरहेको छ। खानेपानी, ढल, बाटो घाटो आदि इत्यादि कुरा छ। अब हामीले चाहिँ मतदातालाई अब यो एकपटकलाई चाहिँ हामी यो कुरा सबैलाई सम्बोधन गर्छौँ। अर्को पटकदेखि प्रतिनिधि सभा मार्फत, प्रदेश सभा मार्फत नीति बनाएर, ऐन नियम कानुन बनाएर स्थानीय तहलाई अझ बढी अधिकार दिएर यो सबै कुराहरू स्थानीय तह अन्तर्गतै रहोस् भनेर हामी प्रतिनिधि सभा मार्फत नीति बनाएर नै यो विकास निर्माणसँग स्थानीय सरकारसँग जोड्नको लागि ऐन नीति नियम पनि बनाउँछौँ भनेर हामीले मतदाताहरूलाई सम्झाइरहेका छौँ।
मतदाताहरूले यहाँलाई भोट दिने त्यस्तो आधार के छ?
यो लोकतान्त्रिक व्यवस्था हो। लोकतान्त्रिक व्यवस्थामा व्यक्ति त हेरिन्छ नै, पार्टीको सिद्धान्त, विचार, आदर्श, पार्टीको सङ्कल्प पत्र, पार्टीको घोषणापत्र आदि इत्यादिसँग जोडिन्छ पार्टी यो बहुदलीय व्यवस्थामा। व्यक्तिगत रूपमा मेरो आफ्नो त सबै कुरा राम्रो छँदैछ, नयाँ फ्रेस उम्मेदवार छ, विगतमा जनप्रतिनिधिको रूपमा काम गर्न पाएको छैन र जनताले नयाँ टेस्ट खोज्छन् यो क्षेत्रमा। त्यस कारणले अब हामीलाई जनताले व्यक्तिगत रूपमा भन्दा पनि पार्टीगत रूपमा हामीले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै, प्रजातन्त्रलाई व्यवस्थित गर्दै समृद्ध मुलुक बनाउने, समुन्नत नेपाल र सम्मानित नेपाली बनाउने अभियानमा छौँ। यो निर्वाचनपछि हामी स्थिर सरकार दिन्छौँ। लोकतान्त्रिक गठबन्धनकै किन नहोस्, हामी स्थिर सरकार दिएर 5 वर्षभित्र एउटा मुलुकलाई समृद्ध बनाउने रेखा कोर्नेछौँ र स्थायी सरकार दिन्छौँ। त्यसपछि विकास निर्माणका प्रक्रियाहरू, शान्ति, सुरक्षा, अमन चैन लगायतका कुराहरू निरन्तर अगाडि जोडिनेछ। त्यस कारणले अब हामीले यो निर्वाचन मार्फत पूर्ण रूपमा 5 वर्षे कार्यकाल चलाउनेछौँ र एउटा स्थायित्व प्राप्त गरिसकेपछि मुलुक अगाडि बढिहाल्छ। पहिलो प्राथमिकता त अगाडिका 74 सालको निर्वाचनपछि जुन केन्द्रमा सरकार बन्यो, केन्द्रीय सरकारले प्रदेश र स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्न मानेन अथवा मानौँ अधिनायकवादी शैलीले अगाडि बढ्छ। हामीले पहिलो कुरो म प्रतिनिधि सभाको उम्मेदवार भएका कारण निर्वाचित भएर गइसकेपछि नीति नियम बनाउने नै हो र अहिले नीति नियम तल्लो लेभलसम्म जनतासम्म पुगिसकेको छैन। जनताहरूले विकास निर्माणकै आकाङ्क्षा राखेकोले विकास निर्माण र नीति नियमलाई हामीले प्यारलली लिएर जान्छौँ। आम मतदाताहरूलाई मङ्सिर 4 गते हुने निर्वाचनमा लोकतान्त्रिक वाम गठबन्धनका साझा उम्मेदवार म नेपाली काङ्ग्रेसको जिल्ला सभापति दुर्लभ थापा प्रतिनिधि सभातर्फ र प्रदेश सभातर्फ नेपाली काङ्ग्रेसकै विष्णुराज कार्की हुनुहुन्छ। हामी दुईलाई मत दिएर लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दै समानुपातिकतर्फ पनि म काङ्ग्रेसको जिल्ला सभापति पनि छु। समानुपातिकतर्फ काङ्ग्रेसकै मतमा रुख चिन्हमा छाप लगाइदिनु हुन अनुरोध गर्दै हामी लोकतान्त्रिक वाम गठबन्धन छ। विचार सिद्धान्तको आधारमा यो गठबन्धनले विचार सिद्धान्त र आदर्शको आधारमा हँसिया हथौडा र कलम पनि हामीसँग साथमा छ। समानुपातिकमा आफ्नो विचार र सिद्धान्त अनुसार आफ्नो पार्टीलाई मत राखिदिन अनुरोध गर्दै हामी तपाईँहरूले दिएको मतलाई आशामा परिणत गर्नेछौँ। हामी प्रतिबद्धता सक्ने कुराहरूको मात्रै गर्नेछौँ र आम मतदातालाई अर्को 5 वर्षपछि फेरि निर्वाचनमा आउँदै गर्दा उत्साहित हुने ढङ्गले आम मतदाताले हामीले गरेका प्रतिबद्धताहरू कति पुरा गर्न सक्छौँ भन्ने खालकै छ। त्यस कारण आम मतदाताहरूलाई यो निर्वाचन मार्फत पहिला संविधान र लोकतन्त्रलाई संस्थागत गरौँ र ऐन नियम नीति बनाएर हामी यो मुलुकलाई समृद्ध बनाउँछौँ। गाउँटोलका बाटो जुन आधारभूत आवश्यकता अन्तर्गत पर्छ, खानेपानी, बाटोघाटो, बिजुली, ढल, यी आधारभूत आवश्यकता, स्वास्थ्य, शिक्षा, रोजगारीको पनि हामी प्रबन्ध मिलाउनेछौँ र उत्साहित भएर मङ्सिर 4 गते हुने निर्वाचनमा सहभागी हुन आम मतदातालाई म र लोकतान्त्रिक वाम गठबन्धन तर्फबाट हार्दिक अनुरोध गर्दछु।
यसै गरी यहाँको उम्मेदवारी केका लागि भन्ने जिज्ञासामा गठबन्धनबाटै नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्यका उम्मेद्वार विष्णुराज कार्की भन्नुहुन्छ, हिजोको भ्रष्टाचार कुरीति विरुद्धको उम्मेदवारी हो यो मेरो, साथै यस क्षेत्रको विकास निर्माणका लागि हो। आफ्नो प्रतिस्पर्धी विगतमा जनप्रतिनिधि भइसकेकाले आफूले चुनौतीका रूपमा नलिएको र मतदाताहरूमा आफूप्रति उत्साह जागेको उहाँ बताउनुहुन्छ। कतिपय एजेन्डाहरू अरूका जस्तै भए पनि प्रदेश र यस नगरलाई समृद्ध बनाउने, कसरी जनस्तरलाई उकास्ने, कसरी रोजगार सिर्जना गर्ने लगायतका विषयहरूमा आफ्नो ध्यान केन्द्रित रहेको पनि कार्कीको भनाइ छ।
मेरो उम्मेदवारी के को लागि भने हिजोको भ्रष्टाचार, कुरीति लगायतका यहाँ जे जति भ्रष्टाचारहरू भएको छ त्यसको विरुद्धको लागि पनि हो, साथसाथै यहाँको विकास निर्माणको लागि पनि हो।
चुनौती कतिको देख्नु भएको छ अहिले?
खासै चुनौती देख्दिनँ। प्रजातान्त्रिक व्यवस्थामा लोकतन्त्रको उसमा म त्यस्तो चुनौती केही पनि देखेकै छैन, किनभने मेरा प्रतिस्पर्धी हिजो जनप्रतिनिधि भइसकेको र जनताहरूबाट टेस्टेड भइसकेको हुनाले मैले उहाँलाई त्यो चुनौतीको रूपमा हेरेकै छैन।
यहाँ घरदैलो अभियानमा जुटिरहनु हुँदा मतदाताहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ?
एकदम उत्साहवर्धक सहभागी हुनुभएको छ। घर दैलोमा पनि सबैजनाले तपाईँहरूलाई नै सघाउने भन्ने भन्नुभएको छ, त्यही भएर हामी उत्साहित पनि छौँ, विजयको अगाडि पाइला बढाइरहेको पनि छौँ।
अरूको एजेन्डामा र यहाँकोमा के फरक छ त्यस्तो विशेष केही?
खासै राष्ट्रिय योजना त पार्टीको सबैको त्यही हो, स्वास्थ्य, शिक्षा, यातायात, रोजगार। त्यसको साथसाथै मेरो चाहिँ यो प्रदेशमा विकास निर्माणका पनि योजनाहरू छन्। साथै यो नगरलाई, यो प्रदेशलाई कसरी समृद्ध बनाउन सक्ने भन्ने मेरा एक किसिमका योजनाहरू छन्। ती योजना भनेको कसरी यहाँका जनस्तरलाई उकास्ने, यहाँ कसरी रोजगार सिर्जना गर्ने, ती लगायतका कार्यहरू गर्ने भन्ने मेरो योजना छ। एकदम उत्साहित भएर लाग्दिनु होला, कसैको डर धम्की आर्थिक प्रलोभनमा नपर्नु होला, कसैले डर धम्की दिँदैमा तपाईँहरू नडराइदिनु होला। देशलाई समृद्ध बनाउनको लागि नेपाली काङ्ग्रेसलाई भोट हालिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
हुन त अहिलेका मतदाताहरू उम्मेद्वारहरूका मिठा कुराले लोभिनेवाला छैनन्। हिजोका दिनमा कसले के काम गर्यो भन्नेमा उनीहरूको मूल्याङ्कन हुने नै छ। यति बेला खराब र असल पात्र छुट्याउने अवसर पनि हो र मङ्सिर 4मा पार्टी हेरेर भन्दा पनि असल व्यक्तिलाई छनौट गरेर मत दिए पक्कै पनि आम नागरिकका सपनाले निकास पाउँथ्यो कि मनन गर्न आवश्यक छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, भक्तपुर।